साहबलाई के भयो?
के रे?
गिरफ्तार गरिँदैछ दर्शक महानुभाव, हामी यति बेला जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट देखाइरहेछौँ र प्रहरीले आज निकै नै बल प्रयोग गरिरहेको छ। फेरि अर्को एकजनालाई पनि तपाईँ नछुनुहोस् है, नछुनुहोस्, तपाईँहरू अत्याचार गर्ने खिच्न नपाउने सर, क्यामेराले खिच्न नपाउने यो पारीबाट। प्रवक्ताज्यूलाई सोध्ने अब, प्रवक्ताज्यू हामीले पारी त खिच्न नपाउने सडकको छेउबाट दुर्व्यवहार भयो हामीलाई, दुर्व्यवहार भयो डिएसपी साहब, हामीलाई पारीबाट खिच्नै नदिने त भन नि त। त्यति बेला क्यामेरा डाउन गर भन्नुहुन्छ, क्यामेरा खोज्न आउनुहुन्छ, यो त भन नि त।
पाउने किन पाउने?
अस्ति तपाईँले नै उहाँ इन्सपेक्टर साहबले लिएर आउनुभएको थियो बिहा गरेर।
निषेधित क्षेत्र पत्रकारहरूले खिच्न पाउने किन पाउने?
निषेधित क्षेत्रमा पाइने तर भेला जम्मा हुनु पाएन।
पत्रकारहरू आएन, प्रहरीले यो व्यवहार गर्नु मिल्छ मिडियासँग?
पत्रकार त भेला बसेन नि त, ड्युटी हो नि त यो त हाम्रो त।
ड्युटी गरिसक्नु
ड्युटी गर्ने बेला क्यामेरा खोज्न आउनुहुन्छ उहाँ, अनि प्रहरीले क्यामेरा खोज्न आउनु त भन नि त, हाम्रो भिडियो यहीँ रेकर्ड छ।
प्रहरीले यसो गर्नु मिल्छ? प्रहरीले पत्रकारको क्यामेरा खोज्न मिल्छ? मिल्छ भन्नुहोस् त।
तपाईँ हामीलाई किन बिहा गरौँ, हामीले त केही गरेकै छैन त।
यो यस्तो कमान्डरले काम गर्छ?
ठिक छ, तपाईँ जानु न, पत्रकार
सब पत्रकारले त ड्युटी गरेको त हामीलाई किन उ गर्नुपर्ने
अहिले बसेन सर, गलत गरेको त्यसो गर्नुहुन्न।
भएकै छैन क्या, फेरि नाराबाजी भएकै छैन क्या।
मैले मात्रै ठिक छ,
अरू नाराबाजी यताउता केही गरेकै छैन।
नाराबाजी नभएर उक्लिनु पर्ने
सर? पत्रकारको ड्युटी नै हो त, ड्युटी त गर्न नै।
तपाईँले खिच्नुभयो, सिद्धियो नि, खिच्नुभयो नि त,
अहिले चाहिँ गलत भएको हो कि
हाम्रो क्यामेरामाथि दुर्व्यवहार भयो सर, इन्सपेक्टर साहबले दुर्व्यवहार गर्नुहुन्छ
अनि हाम्रो क्यामेरा बुझ्नुपर्ने कारण के छ ल भन्नुहोस् त
केही पनि
जहिले पनि।
तपाईँले।
गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन।
अस्ति अदालतमा पनि तपाईँले बिहा गराउनु भएको, उहाँले आज फेरि यही गर्नुहुन्छ, यो खालि भएन कि यो तपाईँहरू रिपोर्टिङ गर्नु त पाउनु पऱ्यो नि सर।
ठिक छ, केही छैन, जानु त भइहाल्यो नि। रिपोर्ट दिएकै छौँ त हामी।
रवि लामिछानेको अनुहार देखेर तपाईँहरूलाई कारवाही हुन्छ भने डर हो कि माथिको आदेशै त्यही हो कि भन्नु न बरु सिधै।
त्यो हो भने भन्नु न बरु, हामी नखिच्दिउँला नि त। रवि लामिछानेको अनुहार मिडियामा आउँछ, तपाईँले गाह्रो पर्छ नि, हामी खिच्दिनौँ।
हाम्रो क्यामेरा
ल भन्नुहोस्, साँच्चै हो
माथिको आदेशै त्यही हो भने भन्नुहोस्।
त्यसो?
अनुहार आउँदैमा मलाई केही हुँदैन,
अनि किन डराइरहनु भएको छ मिडियासँग तपाईँहरू?
अनि इन्सपेक्टर साहबले दुर्व्यवहार गर्नुहुन्छ जहिले पनि, यो भएन क्या अलि।
वाइ किन
मलाई वाइको जवाफ मलाई आउँछ, तर म तपाईँलाई जवाफ दिँदैन, जानु न, भइहाल्यो।
दिनु न त, दिनुपर्ने ठाउँमा दिनु न जवाब।
इन्सपेक्टर साहबले सधैँ दुर्व्यवहार गर्नुहुन्छ हामीलाई, यो भएन।
तर सुन्नु न, तपाईँलाई मैले सबै तपाईँको क्वेसनको जवाब दिनुपर्छ भन्ने छैन।
अनि सूचना अधिकारी हुनुहुन्छ जिल्ला प्रहरी
तपाईँ सूचना अधिकारी हुनुहुन्छ, हामी माथि दुर्व्यवहार भयो किन भयो
भएको छैन,
कास्कीको,
भन्नु पऱ्यो नि।
नो, भएको छैन,
तपाईँ इन्सपेक्टरले जहिले पनि गर्नुहुन्छ।
तपाईँ जिल्ला प्रहरी कास्कीको पत्रकारको क्यामेरामा हात हाल्न कसले दियो?
भएको छैन, भएको छैन,
भिडियो यहाँ रेकर्ड छ सर, भिडियो रेकर्डै छ, नन स्टप भिडियो रेकर्ड छ सर।
कसले दियो अधिकार? अवरोध त गर्नु मिल्दैन नि त।
सुन्नु न, तपाईँ जतिसुकै रिसाए पनि, जतिसुकै जे रिसाएर केही पाइन्छ र केही पनि पाएन।
सर तपाईँहरूलाई अवरोध गर्नु भने नि यो त ड्युटी हो त
होइन, पत्रकारको क्यामेरामा अवरोध गर्नुपर्ने कारण के? जिल्ला प्रहरी कास्कीले
तपाईँहरूलाई भन्नै नहुने केही छ, तपाईँहरूलाई यो नगरिदिनुहोस् जिल्ला प्रहरी कार्यालय।
सर। क्यामेरा डाउन गर भने खोज्न आउनु त भएन नि त,
तपाईँले खिचिसक्नुभयो जतिखेर पनि तपाईँहरूलाई मात्रै हुन्छ र?
क्यामेरा खोज्ने काम, यो क्यामेरा खोज्ने काम त होइन नि, होइन?
क्यामेरा खोज्न त पाइएन नि सर।
कहाँ खोसिएको छ क्यामेरा? तपाईँको हातमा
यहीँ भिडियो रेकर्डै छ सर, तपाईँलाई
यहाँ हेर्नु न, हेर्नुहुन्छ तपाईँ, हेर्नुहुन्छ नि,
क्यामेरा तपाईँको हातमा।
भिडियो देखाउँछौँ हामी
हेर्नुहुन्छ नि, के गराउनु तपाईँ?
विवाद नगर्नु, विवाद नगर्नु।
सर, तपाईँलाई प्रमाणसहित भिडियो हामी दिन्छौँ, यहाँ रेकर्डै छ।
ठिक छ, उहाँलाई दिनुहोस्, त्यसपछि कुरा गरौँ।
तपाईँहरूले कारवाही गर्नु पऱ्यो नि सर, सधैँ पत्रकार क्यामेरा खोज्न आएर भन नि।
सबै पत्रकारलाई शत्रु
फेरि एकजनालाई गिरफ्तार गरिँदैछ दर्शक महानुभाव, हामी यति बेला जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट देखाइरहेछौँ र प्रहरीले आज निकै नै बल प्रयोग गरिरहेको छ। फेरि अर्को एकजनालाई पनि र कास्की प्रहरीले देख्न सक्नुहुन्छ निकै नै धेरै बल प्रयोग गरिरहेको अवस्था छ र हामी तपाईँलाई जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट देखाइरहेका छौँ। रिपोर्टिङ गर्ने दायित्व हाम्रो नि छ, डिस्टर्ब गरेको छैन नि हामीले।
तपाईँहरूको आफ्नो आफ्नो ड्युटी छ, तपाईँले कहाँ बसेर खिच्ने नसिकाउनुहोस् न, तपाईँको ड्युटी तपाईँले गर्नुहोस् के, हाम्रो ड्युटी हामीलाई गर्नु भयो।
वहीँ बसेर खिच्नु न त।
अनि कहाँ बसेर खिच्ने भने हामीलाई सिकाउने हो तपाईँले भने के?
सिकाउने भयो भने अनि
हामी कस्तो कुरा गरे होइन क्या, हामीले कहाँ बसेर खिच्ने तपाईँले सिकाउने हो र भने के?
आउनु परेन,
कस्तो कुरा गरे तपाईँले?
तपाईँहरूले जनतालाई
तपाईँले वहाँ बसेर बस्ने, यहाँ घोक्राएर मान्छेलाई यहाँ उहाँले खिचिन्छ?
घोक्राएर मान्छे लग्दैन ल्याउँछ, त्यो उहाँले बुझ्नु।
कस्तो कुरा? कहाँ बसेर खिच्ने तपाईँले हामीलाई नसिकाउनु न।
तपाईँहरूले गिरफ्तारी गरेर खिच्नै हुन्न भने भन्नु न।
तपाईँले यहाँ मान्छे छ यहीँ आएर खिच्ने होला नि, कि उहाँले खिचिन्छ?
मैले हेरिदिन्छु, एउटाको त हुन्छ सेफ्टी, मेरो मोबाइलको चार्ज भयो क्या त्यो
तपाईँको ड्युटी तपाईँले गर्नुभयो त हामी अवरोध गर्दैनौँ नि, हाम्रो ड्युटी हामीलाई अवरोध नगर्नु।
अनि किन
पुलिसको नलिनुहोस्, पुलिसको लिएर केही हुँदैन।
सर के भयो यहाँ त केही हुन्न, बाटो त सर, यो त सडक हो नि त, यता किनारमा हो नि, केही हुँदैन। किनारमा नि के भयो फेरि यता पनि खिच्नै नखिच्नु भनेर माथि आदेश कडा आए जस्तो यहाँ देखिन्छ।
ठिक छ कि?
भयो त, मैले भन्नु ठिक छ त, भइहाल्यो।
हेर्नुहोस् कि तपाईँहरूले कहाँ बसेर क्यामेरा खिच भिडियो खिच भन्ने होइन क्या, तपाईँहरूले कहाँ बसेर ड्युटी गर्नुहुन्छ गर्नु, हामीले तपाईँहरूको काममा अवरोध गर्ने यहाँ अवरोध भयो भन्नुहोस् के।
बाटो अवरोध भयो त अनि बाटोमा बसेर पाइन्छ तपाईँ जानु न, हामी गइहाल्छौँ, तपाईँ जानु न, म लिइहाल्छु नि, पुलिस गइहाल्छ, तपाईँ उता जानु न, म लगिहाल्छु।
बाटो तपाईँहरू बसेर अवरोध भएन, तपाईँहरू बस्दा अवरोध हुने, हाम्रो अवरोध नहुने हुन्छ।
तपाईँ बाटोमा बसेपछि चाहिँ अवरोध भएपछि पुलिसले जा भन्दैन, बाटो देख्नु भएन, बाटोमा गाडी
कहाँ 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 भइछ अवरोध भइछ? तपाईँहरूले मान्छे गिरफ्तार गर्न लाग्नु भएको छ अनि हामीले भिडियो खिच्दाखेरि अवरोध हुन्छ।
अनि निषेधित क्षेत्रमा झन्डा देखाएपछि गिरफ्तार गर्दैन, गर्छ त कानुनसँग
अनि
अनि त्यो
कुरा गर्नु।
तपाईँले गरेकोमा त मैले विरोध त गरेको छैन
त खिच्न पाइयो नि त।
ल जानुहोस्।
नि, तपाईँले गरेकोमा विरोध त गरेको छैन नि मैले।
मैले तपाईँले मेरो विरोध गर्नुभयो भनेको छैन।
अनि भिडियो खिच्दा किन तपाईँ अवरोध गर्नुहुन्छ यही भनिरहेको छु क्या हामीले।
बाटोमा बसेर खिच्न पाइयो त नि, बाटो जाम गरेर पाइन्छ त?
अनि कस्तो बाटोमा बसेर तपाईँ मान्छे समात्नुहुन्छ, हामी खिच्दाखेरि चाहिँ अवरोध हुन्छ।
बाटोमा बसेर तपाईँ मसँग विवाद नगर्नु भइहाल्यो नि त।
कस्तो बाटोमा बसेर मान्छे समात्नु, उता पनि लगेर समात्नु न, अनि हामी खिच्दैनौँ।
अनि यो जङ्गल गएर
तपाईँले जहाँ लगेर खिच्नुहुन्छ गर्नुहुन्छ वहीँ गर्दैन।
तपाईँहरूलाई भिडियोसँग किन उ भयो भने क्या?
जिम्मेवार आज तपाईँले सिकाउने होइन क्या, कहाँ बसेर खिच्ने भन्ने सिकाउने होइन क्या।
मलाई पनि सिकाउनु पर्दैन, तपाईँले मलाई सिकाउनु पर्दैन, जानु।
तपाईँले पनि मलाई सिकाउनु परेन क्या त्यसो के कुरा गर्नुहुन्छ यार,
सकारात्मक कामहरू नि गर्नुहोस् क्या, जहिले त्यो नकारात्मक
सिकाउनु पर्दैन धेरै,
तपाईँले मलाई नसिकाउनु क्या।
यहाँ उभिँदा नि तपाईँहरूले उभिनु दिनुहुन्न क्या
मलाई पनि सिकाउनु पर्दैन,
त्यसो तपाईँको ड्युटी तपाईँले गर्ने, हाम्रो ड्युटी हामीले गर्ने हो
तपाईँहरू।
सिकाउनु पर्दैन मलाई धेरै,
र तपाईँले सिकाउनु पर्दैन।
मलाई धेरै सिकाउनु पर्दैन तपाईँहरूले, बुझ्नु भएन?
होइन, तपाईँले सिकाउनु पर्दैन हामीलाई। हामी के त लामो समय पत्रकार क्या त्यसो।
तपाईँ मसँग विवादै नगर्नु न, मैले तपाईँलाई सिकाएको होइन। र तपाईँको शब्द जहिले पनि सिकाउनु पर्दैन। के सिकाउनु तपाईँलाई? सिकाउनु पर्दैन।
तपाईँले के सिकाउ, म त्यहाँ बसेर तपाईँले त्यहाँबाट गिरफ्तार भएको खिचिरहेको छु, मान्छेले त्यहाँ बसेर, म यहाँ बसेर खिचेर मैले मेरो क्यामेराले भ्याउँछ?
तपाईँ बच्चा, तपाईँलाई सिकाउनु पर्ने, तपाईँ बच्चा पनि होइन, म पनि बच्चा होइन, म पनि बच्चा होइन।
तपाईँ पनि बच्चा होइन नि त, तपाईँले मलाई यहाँ बसेर सिकाउने हो, मैले कहाँ बसेर पत्रकारले कलम कहाँ
बिस्तारै बोल्नुहोस्, मेरो कान बहिरो छैन, म बिस्तारै बोले पनि सुन्छु है, बिस्तारै बोले पनि सुन्छु, जङ्गिन पनि पर्दैन।
कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँले आफ्नो ड्युटी गर्नु।
तपाईँले हस्तक्षेप नगर्नु न, हस्तक्षेप नगर्नु न।
कसले गरेको छ तपाईँलाई? बाटोमा तपाईँ बाटोमा बसेर मनपरी गर्नु पाइन्छ त पत्रकार भनेर तपाईँले?
मैले के मन परेको छु, मैले के तपाईँले बसेर समात्नु खिच्नु भएको ए
यसको जड भनेको तपाईँ हो, तपाईँ विवाद नगर्नुहोस्, तपाईँ विवाद नगर्नुहोस्,
सब पूर्वाग्रही राखेर कुरा नगर्नु सर।
के गर्नु के गर्नु, के जड हो ल, के जड भन्नु? मैले के जड गरेको छु, मैले के जड गरेको छु त नि भन्नु, के जड गरेको छु नि मैले के जड गरेको छु नि, मैले
तपाईँ न्यु नखोज्नुहोस्, के न्यु खोजेँ म? तपाईँ विवाद नगर्नु,
पूर्वाग्रही गरेर त गर्नु
के
तपाईँ मसँग न्यु नखोज्नुहोस्,
हुँदैन
तपाईँ पूर्वाग्रही नहुनु सर, तपाईँ पूर्वाग्रही नहुनुहोस्।
म डराउँदिनँ तपाईँसँग, तपाईँ मसँग डराउनु, म के अरे, म तपाईँसँग डराउँदिनँ,
सर। पूर्वाग्रही भएर कुरा नगर्नु
म पनि डराउँदिनँ, म पनि डराउनु के गर्ने, तपाईँले मुद्दा चलाउने हो, तपाईँ मलाई मुद्दा चलाउने हो, I am ready.
बुझ्नुभयो होइन? साइड लाग्नुहोस्, तपाईँ साइड लाग्नुहोस्, धेरै तर्क नहुनु।
तपाईँले मलाई मुद्दा चलाउनु खोज्नु भएको,
तपाईँको व्यावसायिकता देखाउनुहोस् क्या यहाँ, धेरै कुरा नसिकाउनुहोस्, तपाईँ सिकाउनु पर्दैन मलाई,
मैले देखाएको छु, तपाईँको पनि व्यावसायिकता देखाउनुहोस् के।
सर। रिपोर्टिङ गर्नु त के भन्छ र?
बिस्तारै गर्नुहोस्। पाइन्छ
रिपोर्टिङ गर्दैन
अनि पूर्वाग्रही भएर कुरा नगर्नु नि
तपाईँलाई रिपोर्टिङ गर्नु पाइन्छ,
यसरी मैले क्या क्यामेरा समात्न पाइन्छ,
तपाईँहरूले। प्रहरी भएर पनि पूर्वाग्रही किन हुनुभयो?
भएको पाइँदैन।
क्यामेरा समात्न पाइन्छ, पाइन्छ।
तपाईँहरू पूर्वाग्रही किन हुनुभयो?
अनि यो विरोध गरेर तपाईँ किन रिसाइरहनु भएको छ?
तपाईँ चर्को स्वरले नबोल्नु न, तपाईँ चर्को स्वरले केही गर्दैन।
तपाईँ किन के उहाँन्छ?
तपाईँको इन्सपेक्टर साहबले हाम्रो क्यामेरा खोज्नु भएको छ।
तपाईँको आफ्नो मान्छेलाई भन्नु न,
पूर्वाग्रही हुन आवश्यक छैन सर।
पूर्वाग्रही नहुनु।
भर्खरै भित्र गएर 3 बजे 3:30 बज्यो, मलाई भेट्न दिइएन। अनेक दिनदिनै यहाँ नयाँ नियम लाइन्छ। यहीँ बोलिरहेका केही मानिसहरू योभन्दा अगाडि भेट्न आएका हाम्रा शुभचिन्तकहरूलाई भित्र थुनिएको छ। 5 जना भन्दा बढीलाई समातिएको छ। नेपालको झन्डा बोकेका एकजना थिए, उहाँलाई समातिएको छ। सञ्चारकर्मीहरूमाथि दुर्व्यवहार भएको छ। पुरानो पत्रकार पोखराको ओम हमाल हुनुहुन्छ। ओमजी, के भयो थोरै बताउनु।
के भने अहिले चाहिँ हामी यहाँ चाहिँ उस भइरहेको थियो, के अरे हामी यहाँ चाहिँ सामान्य रवि लामिछाने ल्याइसकेपछि हामी खिचिरहेको थियौँ। यहाँ रासोपाका केही कार्यकर्ताहरू हुनुहुन्थ्यो, सामान्य नै थियो, केही थिएन। प्रहरीले निरन्तर रूपमा तपाईँहरू उता हट उता हट उता हट भने, अनि यो जेब्रा क्रसबाट यता हट भनिरहेको थियो। हामी जेब्रा क्रसमा पनि थिएनौँ, बाहिर थियौँ, यसरी यहाँ फुटपाथमा बाहिर बाहिर थियौँ, अवरोध केही थिएन। प्रहरीले आएर अचानक चाहिँ हस्तक्षेप गरेको छ। अनि मैले भने पटपट, अनि उहाँहरूले त्यो यो सर्वसाधारण यहाँ अब को को हुनुहुन्छ मलाई थाहा छैन, अब राष्ट्रिय स्वतन्त्र पार्टीकै होला होइन, को को हुनुहुन्छ अब नेता कार्यकर्ता हुनुहुन्थ्यो, सर्वसाधारण हुनु होला होइन।
सर्वसाधारण पनि हुनुहुन्छ।
उहाँले जबरजस्ती समातेर घोग्र्याउँदै मुन्ट्याउँदै लिएर गएपछि पत्रकार हुँ म, पत्रकार त मैले त सबै के कुरा भएन। अनि म भिडियो खिच्न गएको, तपाईँ कहाँ यो निषेधित क्षेत्रमा के अरे
यो डिस्टेन्स, यो लामो समय पत्रकारिता मैले नै गरेँ, यो डिस्टेन्स देख्नुहुन्छ बाहिर पत्रकारहरूले आफ्नो क्यामेरा राखेर देखाउँदै गर्दा प्रहरीको यो ज्यादती। यहाँ स्थानीयहरूसँग पनि कुरा गर्छौँ हामी। तपाईँ यहीँ हुनुहुन्थ्यो, के गर्यो प्रहरीले, खास के भइरहेको
हजुर, म यहीँ थिएँ। एकजना लेडिजले चाहिँ भिडियो गर्नुभएको थियो यसरी, अनि उहाँलाई घोक्राएर लग्यो होइन।
थियो?
अनि यसरी किन लगेको, यो त तानाशाही भयो भनेर अरू गएको, जो बोल्यो त्यसलाई लग्यो क्या, जो बोल्यो त्यसलाई सबै समाएर लग्यो।
तपाईँ हुनुहुन्थ्यो
हजुर, म पनि यहीँ थिएँ। यहाँ चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ सदस्यलाई एकजनाले यहाँ चाहिँ भिडियो बनाइराख्नु भएको थियो। उहाँहरूले भिडियो नबना भनेपछि उहाँले चाहिँ बन्द गर्नुभयो। बन्द गरेपछि फेरि बोलाएर लिएर गएर भित्र लिएर गयो। अनि त्यसपछि चाहिँ घोक्राउने र मुन्ट्याउने गरेर 5-6 जना साथीहरू हाम्रो अहिले पनि भित्र हुनुहुन्छ। हामी प्रत्यक्षदर्शी हो।
दिदी, तपाईँ यहीँ हुनुहुन्थ्यो,
यहीँ थिएँ सर।
के गर्यो त्यसरी?
उहाँहरूले एउटा बहिनीले यहाँबाट मिडियाबाट भिडियो खिचिराख्नु भएको थियो। उहाँहरू आउनुभयो, एकदम आएर किन खिचेको भिडियो भनेर उहाँलाई घिसारेर लानुभयो। अनि सरहरूले भन्नुभयो किन यस्तो गरेको, यो तानाशाही भएन भनेर भन्दाखेरि सब सरहरू सबलाई घिसार्दै लाँदै सबैले एक एक गरेर समातेर लिएर गयो।
देख्नुभयो यहाँ थोरै त्यस्तो मिडियाका साथीहरू हुनुहुन्छ, मिडियाका साथीहरू यहाँ बस्न पाउनुहुन्छ, तर सर्वसाधारणले पनि कुनै मानिसहरूले यहाँ हुनुहुन्छ त्यस्तो केही पनि गरेको छैन।
तानाशाही नै छ सर।
3 बजेदेखि 5 बजेसम्म भेट्न पाउनु पर्ने हुन्छ, भेट्न पाउँछन् नियमअनुसार, नाम लेखाएर मोबाइल अफ गरेर मोबाइल राखेर जानु पाउनुहुन्छ, तर हामीलाई दिइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले भित्र हुनुहुन्छ र भेट्नलाई लाइन लगाउने, घन्टौँ कुराउने, अल्झाउने यो चिज गर्दै आइएको छ। कास्की प्रहरीले खास गरी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आएदेखि यो व्यवहार गर्दै आएको छ।